अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीचको भेटवार्तामा दुई देशको व्यापार सम्बन्धदेखि तेस्रो मुलुकको विषयसम्म छलफल भएको छ। दुई नेताबीच व्यापार, कर, रक्षा र ऊर्जा लगायतका विषयमा द्विपक्षीय वार्ता भएको हो। वार्तापछि दुवै देशले सन् 2030सम्ममा द्विपक्षीय व्यापार दोब्बर गर्ने लक्ष्य राखेका छन्। भारत र अमेरिकाले 2030सम्ममा द्विपक्षीय व्यापार दोब्बर पारेर 500 अर्ब डलर पुर्याउने लक्ष्य राखेका हुन्। स्थानीय समयअनुसार बिहिबार भएको भेटवार्तापछि संयुक्त पत्रकार सम्मेलन गर्दै यस विषयमा जानकारी दिएका हुन्। वार्तामा भारत र अमेरिका एक पारस्परिक राष्ट्र भएकाले भारतले जति नै शुल्क अमेरिकाले पनि लगाउने ट्रम्पले बताएका छन्। भारतसँग अमेरिकाको व्यापार घाटा लगभग 100 बिलियन डलर रहेको बताएका ट्रम्पले पारस्परिक व्यापारलाई सुदृढ पार्न र अमेरिकीहरूका लागि अझ निष्पक्ष छलफल भएको बताएका छन्। संयुक्त पत्रकार सम्मेलनमा मोदीले अमेरिकामा अवैध रूपमा बसोबास गरिरहेका भारतीयहरूलाई फिर्ता लैजाने बारे पनि छलफल भएको जानकारी दिएका छन्। यस विषयमा मोदी र आफ्नो विचार एउटै भएको र अमेरिकामा कुनै पनि भारतीय अवैध रूपमा बसोबास गरिरहेको पुष्टि भएमा उनीहरूलाई भारत लैजान आफूहरू पूर्ण रूपमा तयार रहेको मोदीले बताएका छन्। दोस्रो पटक अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएपछि ट्रम्पले अवैध आप्रवासीहरूलाई समातेर धमाधम सम्बन्धित देश पठाउने कार्यलाई तीव्रता दिएका छन्। ट्रम्प प्रशासनले हालै आफ्नो सैन्य विमान मार्फत कागज नभएका 104 भारतीय नागरिकलाई हात र खुट्टामा हत्कडी र नेल लगाएर डिपोर्ट गरेको थियो। ट्रम्प र मोदीको छलफलमा रुस र युक्रेनबीच चलिरहेको युद्धले पनि प्राथमिकता पाएको छ। दुई देशबीच चलिरहेको युद्ध अन्त्य गर्न राष्ट्रपति ट्रम्पको प्रयासको प्रशंसा गरेका मोदीले रुस युक्रेन युद्धमा भारत तटस्थ रहेको भनेर गलत प्रचार भएको टिप्पणी गरे। भारत शान्तिको पक्षमा रहेको र आफूहरूले सधैँ युक्रेन र रुसले वार्ता गर्नुपर्छ भनिरहेको प्रश्न पारे। यता ट्रम्पले बङ्गलादेशमा भएको सत्ता परिवर्तनमा अमेरिकाको कुनै पनि भूमिका नरहेको प्रश्न पारेका छन्। ट्रम्पले नागरिक आणविक ऊर्जा क्षेत्रमा भारत अमेरिका सहयोगमा सकारात्मक प्रगति भएको पनि बताएका छन्। अमेरिकी आणविक उद्योगले ठूलो उपलब्धि हासिल गरिरहँदा भारतले अमेरिकी आणविक प्रविधिलाई भारतीय बजारमा स्थान दिनका लागि नियममा सुधार गरिरहेको भन्दै ट्रम्पले भारतलाई F-35 stealth लडाकु विमान उपलब्ध गराउने बाटो खोजिरहेको बताएका छन्। उक्त F-35 fighter जेटलाई संसारको सबैभन्दा आधुनिक र शक्तिशाली लडाकु विमान मानिन्छ। ट्रम्पले सन् 2008 को नोभेम्बर 26मा मुम्बईमा भएको आक्रमणका योजनाकार तहब्बुर राणालाई भारत सुपुर्दगी गर्ने घोषणा समेत गरेका छन्। मोदीले ट्रम्पलाई भेटवार्ताका क्रममा भारत भ्रमणको निम्तो समेत दिएका छन्। नयाँ दिल्लीमा हुने क्वाड नेताहरूको शिखर सम्मेलनका लागि ट्रम्पलाई मोदीले निम्तो दिएको भारतीय विदेश सचिव विक्रम मिश्रीले जानकारी दिएका छन्। अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले डलर खरबपति एवं ट्रम्प प्रशासनको सरकार दक्षता विभाग प्रमुख रहेका एलन मस्क र उनको परिवारसँग समेत भेटवार्ता गरेका थिए। फ्रान्सको पेरिसबाट सिधै अमेरिका ओर्लिएका मोदी दुई दिने भ्रमण सकाएर दिल्ली प्रस्थान गरेका छन्। मोदीको अमेरिका भ्रमण उपलब्धिमूलक भएको र यसले भारत र अमेरिका बीचको सम्बन्धलाई थप प्रगाढ बनाउनका साथै विश्व राजनीतिमा नयाँ आयाम थप्ने विश्वास लिइएको छ।